Hello guys, welcome back to my channel. New day new भिडियोको साथमा उपस्थित भइसकेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। आज चाहिँ हामी चट्ट लाएर त्यहाँ हस्पिटलमा जाँदैछु। दिदी बिरामी पर्नु भएर त्यहाँनिर चाहिँ हस्पिटलमा भर्ना रहेछ, अनि त्यही हेर्न जाँदैछु गाइज, के रहेछ अवस्था। अनि यसो अलिअलि सामानहरू पनि लिन्छ गाइज, त्यो सामानहरू पनि ल्याउनु पर्यो। जाम परियो, दसैँको बेला छ, हल्का फुल्का जाम त भइहाल्छ नि हौ, हल्का फुल्का जाम त भइहाल्छ नि हौ। हामी चाहिँ यहाँ जुस र नरिवल लिँदैछौँ बिरामीको लागि। त्यो त यहीँ सबै कुरो गरेर लग्यो भयो भने त होइन, त्यहाँ उयो गरिदिन्छ अनि त्यो त्यही भने त्यसरी गरे भइहाल्यो नि त। ल गाइस, चट्ट हस्पिटलबाट फर्किएको अवस्था। अनि अब यसो बिरामीलाई चाहिँ यसो जुसहरू तागतिलो कुरोहरू लगेर दियो। आजै डिस्चार्ज हुने भन्ने कुरा भनेको थियो, तर अलि इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ नहुने भयो। अब सिचुएसन हेरेर चाहिँ भोलितिर के हुन्छ कि।
यस्तै त रहेछ नि माया जल पनि, दररिरी दरर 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 दर। कहाँनिर हो भन है? कतातिर भन है? कतापट्टि, पारिपट्टि कि यतापट्टि? सिधै सिधै त भन्नुपर्छ नि त। अनि म उतापट्टि जाँदैन। उतपट्याङहरू। ल साँच्चीकै दसैँ लागेछ जे होस्, जतासुकै एकदम घुइँचो छ मान्छेको, गाडी घोडा त्यत्तिकै। रमाइलो छ, रमाइलो छ हौ, रमाइलो छ, दसैँ लागेछ। तर के गर्ने, बाटो बिग्रेर हरिबिजोग छ। काठमाडौँदेखि बाहिर जाने बाटोहरू सब पहिरो गएर यसपालिको बाढी पहिरोले खत्तम पारिदियो भने। अझ झन् धुलीखेलबाट उता सिन्धुली जाने बाटोको झन् अझ झन् रोडै छैन भन्छ। त्यो भिडियोमा हेर्दा त पुरै भित्ता भित्ता देखाइरहेको थियो।
ल गाइज, आजको यात्रा यति नै।